जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण हाम्रा युट्युबबाट हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म कुबेर सुवेदीको हार्दिक स्वागत छ। ज्येष्ठ मासको कृष्ण पक्षको एकादशी अपरा एकादशी हो। अपार फल दिने, अचल फल दिने भएको हुनाले नि यो एकादशीलाई अपरा भनिन्छ। भगवान विष्णुको भक्ति, पारिवारिक सुख सम्पदा समृद्धि बढाउनेवाला यो एकादशी कहिले पर्दछ, यसको तिथिमिति, यस दिन गरिने व्रत पूजा फलाहारको बारेमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आउनुहोस् यस दिनको तिथिमितिबाट सुरु गरौँ। 2082 सालको ज्येष्ठ महिनाको 9 गते शुक्रबार 2025 मे 23 तारिकका दिन अपरा एकादशी व्रत रहेको छ। एकादशी तिथि भने 33 घडी 35 पलाएको छ, यानि कि साँझ 6:39 एकादशी तिथि छ। उपरान्त द्वादशी तिथि रहेको म जानकारी गराउँदै यस दिन उत्तर भाद्रपद नक्षत्र, प्रीति योग, भवकरण, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा मीन राशिमा रहेका छन्। यस दिनको सूर्य उदय भने बिहान 5:13 भएर साँझ सूर्यास्त 6:49 हुने जानकारी गराउँछु। यस दिनको लाभ बेला अमृत बेलाको कुरा गर्दा बिहान 6:53 लाभ बेला सुरु हुनेछन्। 8:35 भने अमृत बेलाको समय रहनेछ। बिहान 8:35 देखि 10:18 अमृत बेला रहेको छ। महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, कहिले नगरेका कार्य गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलामा गर्दा फलदायी रहनेछन्। विशेष महत्त्वपूर्ण कार्य गर्नेहरूले काल बेलालाई जोगाउनु पर्ने हुन्छ। काल बेलालाई जोगाउने समय रहेको छ बिहान 10:18 देखि 12 बजेसम्म काल बेला रहेको पनि हाम्रा सम्पूर्ण फलोवर्सहरू समक्ष जानकारी गराउँछौँ यस दिनको। अब एकादशीको व्रत जस्तै द्वादशीका दिन प्रदोषको व्रत गर्नेहरू धेरै हाम्रा भगवत प्रेमी सज्जनहरू हुनुहुन्छ। यहाँहरूलाई प्रदोष व्रतको पनि बारेमा जानकारी गरौँ। कहिलेकाहीँ भोलिपल्ट पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पर्छ। यसपटक भने प्रदोष व्रत 10 गते शनिबारका दिन 24 मेका दिन रहेको जानकारी गराउँछु। शनिबारका दिन प्रदोष पर्दाखेरि शनि प्रदोष व्रत हुन्छ। सौभाग्य बढाउनलाई, ग्रह पीडाहरूको लागि अनि पारिवारिक सुख सम्पदाको लागि शनि प्रदोष व्रतलाई महत्त्वपूर्ण दिनको रूपमा पनि मानिन्छ। सन्ध्यामा शिव पूजा। अब हामी जाउँ यस पछाडि दर्श श्राद्धम निसी बार्ने औँसीको रूपमा हामीले लिँदा र वट सावित्री व्रत पनि पर्दछ। यो 12 गते सोमबारका दिन दर्श श्राद्धम निसी बार्ने म जानकारी गराउँछु। स्नान दान अनि हलो बार्ने औँसीको रूपमा भने 13 गते मङ्गलबार रहेको छ। बिहान 8:59 मात्रै औँसी तिथि छ अनि प्रतिपदा सुरु हुने भएको हुनाले स्नान दान अनि औँसीको हलो बार्ने औँसी भनेर यस दिनलाई लिइन्छ। र हजुरहरूलाई जानकारी गराउँ, ज्येष्ठ मासको कृष्ण पक्षको औँसी भनेको शनि जयन्ती पनि हो। यस दिन शनिको प्राकट्य भएको हुनाले शनिबार नपरे पनि शनिको विशेष पूजा उपासना आराधना गर्नाले विशेष फल पनि प्राप्त हुने म जानकारी गराउँछु। अब एकादशीको दिन के रहेको छ यसको महत्त्व? यो एकादशीको नाम अपरा एकादशी हो। अपरा एकादशीको अर्थ अपार फल दिनेवाला, त्यसको कुनै सीमै छैन। यस दिन व्रत, भक्ति, उपासना, आराधना, भगवान विष्णुका दर्शन, शालग्रामको सेवा, गोपालजीको सेवा गर्यो भने अपार फल हुन्छ। अपराको अर्थ हुन्छ अनन्त, कुनै सीमा नभएको एकादशी हो। यस एकादशीलाई अचला एकादशी पनि भनिन्छ। यो एकादशीको अर्को नाम जलक्रीडा एकादशी, भद्रकाली एकादशी पनि हो। जलक्रीडा एकादशी किन भन्दा जेठको महिना गर्मीको महिना हुन्छ तराईका क्षेत्रहरूमा, र विशेष गरेर भगवान पनि जलमा क्रीडा गर्न चाहनुहुन्छ। भगवान नारायण त शान्ताकारम भुजगशयनम क्षीरसागरमा शयन गर्नुहुन्छ। उनै विष्णुको विशेष सेवा आराधना गर्न सकिनेछ। अब कसरी आराधना गर्ने? बिहान आफूले स्नान गर्ने। स्नान गर्दा ध्यान रहेसम्म, याद रहेसम्म मौन भएर स्नान नगर्ने। शरीरमा पानी स्पर्श भइसके पछाडि, जलको स्पर्श भए पछाडि केही मन्त्रहरू, यानि कि म एकादशीको स्नान गर्दैछु, हे गङ्गा, हे गण्डकी, पवित्र नदीहरू, यही स्नान गरेको ठाउँमा आएर मलाई पवित्र बनाउनुहोस्, म भगवानको आराधना गर्नेछु, व्रत गर्नेछु, शक्ति दिनुहोस् भनेर एउटा भावना पनि जोड्न सकिनेछ। बिहान चोखा कपडाहरू लगाएर भगवानका सेवा पूजा आराधना गर्ने घरका ज्येष्ठ व्यक्तिहरूले, सधैँ दैनिक पूजा गर्नेहरूले शालग्राम, लड्डु गोपालको विशेष सेवा पूजा आराधना गर्नुपर्दछ। दाहिने शङ्ख हुनेहरूले दाहिने शङ्खले, नभए कुनै शुद्ध पात्रद्वारा त्यहाँ गङ्गाजल, दुध, दही, घिउ, मह, पञ्चामृत अथवा शुद्ध जलमा तुलसी पत्र मञ्जरीहरू राखेर भगवान विष्णुलाई, भगवान शालग्रामलाई अथवा भगवान गोपालजीका विग्रह उनीहरूले विशेष गरेर स्नान गराउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, नारायणका मन्त्रहरू, श्री रामका मन्त्रहरू, हरे राम हरे कृष्णका मन्त्रहरू पढ्दै भगवानको सेवा आराधना आफ्नो भक्तिभाव श्रद्धाले गर्नुपर्दछ। र जसका घरमा भगवानका विग्रह मूर्तिहरू छैनन् भने यहाँहरूले फोटा तस्बिरहरूको पूजा गर्नुपर्दछ। फोटा तस्बिरहरूमा चन्दन बन्दन धूपदीप नैवेद्यहरू गर्ने, काँक्रो, खरबुजो, स्याउका फलहरू भगवानलाई भोग लगाउन सकिन्छ। लिचीहरूको पनि सिजन हुँदैछ। यी सबै चिजहरू छन् भने यथायोग्य भएसम्म गर्मीलाई काट्ने फलहरू पनि भगवानको लागि अर्पण गर्नुपर्दछ। र विशेष गरेर ती फलहरू नैवेद्यहरू भोग लगाउँदै जाँदा तुलसी पत्र मञ्जरीहरू छोडेर प्रसाद तयार हुन्छ र ती भोग लागेका प्रसादहरू हामीले पछाडि लिन पनि सक्नेछौँ। भगवानको अगाडि सेवा पूजा आराधनाहरू गर्ने, चन्दन बन्दन धूपदीप नैवेद्य यी सबै कर्महरू गरेर केही मन्त्र, केही सहस्रनामहरू पाठ गर्न सकिन्छ यदि समय छ भने। नभए भगवानलाई प्रणाम गर्ने, वन्दन गर्ने, एकादशीको महात्म्यहरू श्रवण गर्ने व्रत परिपूर्णताको लागि। अनि सँगसँगै महात्म्य श्रवण गरे पछाडि एकादशीको व्रत गर्ने व्यक्तिहरूले फलाहार ग्रहण गर्न सक्नुहुनेछ। र जो व्यक्तिलाई फलाहारले हुँदैन भने एकादशीलाई कन्दमूल खाएर पनि एकादशीको व्रत गर्न सकिनेछन्। कन्दमूलमा कैयौँचोटि कैयौँ चिजहरू पर्छन् जो हामीले धेरैचोटि जानकारी गराइसकेका छौँ। र जो भक्तहरू एकादशीको व्रत गर्दै हुनुहुन्थ्यो, अस्वस्थ हुनुभयो, असक्षम हुनुभयो, शरीरमा यदि सामर्थ्यहरू छैन, धेरै रोगी छन्, औषधिहरू खानुपर्छ, व्रत गर्न सकिँदैन भने एकादशी हो यो थाहा पाएर विष्णुको भक्ति पूजा आराधनाहरू गर्ने, स्तोत्र प्रार्थनाहरू जे जति हुन्छ मनले गर्ने, भगवान्सँग क्षमा माग्ने, तामसिक भोजनहरू लसुन प्याजदेखि दूर रहनेछु भनेर हजुरहरूले, अशक्तहरूले, रोगीहरूले अन्न पनि ग्रहण गर्न सक्नुहुनेछ भगवान विष्णुलाई स्मरण गर्दै। सन्ध्याको समयमा तुलसीको मुठ उनीहरूले बत्ती प्रज्वलन गरिदिने, नभए भगवान विष्णुकै अगाडि साँझमा दीपदान गरिदिने भगवानको अगाडि, अनि केही कीर्तन, केही भजन, केही नाम मन्त्रहरू गायन गरेर फेरि हजुरहरूले आफ्नो फलाहारहरू ग्रहण गर्न सक्नुहुनेछ यथायोग्य समय परिस्थिति आफ्नो अवस्थाअनुसार। विष्णुको चिन्तन मनन, विष्णुको भक्ति नै सर्वश्रेष्ठ हो। एकादशीको व्रत गर्नाले मनुष्य जीवन कल्याण हुन्छ, सार्थक हुन्छ। एकादशीको व्रतबाट भगवान विष्णुको सामीप्यता, सम्पूर्ण मनोकांक्षाहरू परिपूर्ण हुँदै जान्छन्। अकाम सर्वकाम वा मोक्ष काम उदारति, सम्पूर्ण अकाम काम जे भए पनि मोक्षका अभिलाषाहरू एकादशीको व्रतले परिपूर्ण गरिदिन्छन्। सबैजनाको एकादशी व्रत सार्थक र सफल रहोस्। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। धर्मदर्शन हेर्दै गर्नुहोला। जय श्रीमन्नारायण। राधे राधे।